साथीहरु, हामी मध्येबाट धेरै जसोले आजभोलि घरमा कुनै न कुनै माध्यमबाट इन्टरनेट प्रयोग गरिरहेका हुन्छौँ र इन्टरनेट प्रयोग गरिरहँदाखेरि हामीले आफ्नो मोबाइलमा डाटाबाट हुन सक्छ अथवा तपाईले आफ्नो वाइफाईबाट, घरमा लगाएको वाइफाईबाट वा तपाईले कम्प्युटरमा कुनै पनि अरू माध्यमबाट पनि इन्टरनेट चलाइराख्नुहुन्छ। तर साथीहरु, जब हामीले आफ्नो घरमा वाइफाई कनेक्सन लिन्छौँ र इन्टरनेटको स्पिडको बारेमा हामीले जब आइएसपीसित कुरा गर्छौँ, उसले हामीलाई 1 Mbps, 10 Mbps एकदम तीव्र गतिको इन्टरनेट दिन्छु भनेर हामीलाई गफ लगाएको हुन्छ। तर वास्तवमा साथीहरु, जब हामीले इन्टरनेट जोडिसकेका हुन्छौँ त्यसपछि कहिलेकाहीँ हाम्रो घरमा इन्टरनेटको स्पिड कम हुन्छ, भिडियोहरू ल्याग गर्छन्, हामीले युट्युब चलाउँदा राम्रोसँग चल्दैन वा इन्टरनेट सर्फिङ गर्दाखेरि केही प्रब्लमहरू आएका हुन्छन्। वास्तवमा साथीहरु, यस्ता प्रब्लमहरू किन आउँछन् भने इन्टरनेटको स्पिड स्लो भएर। र आइएसपीले के गरेका हुन्छन् भने हामीलाई दिने इन्टरनेट जति दिनुपर्ने हो त्यो इन्टरनेटलाई घटाएर दिएका हुन्छन्। आज मैले यो भिडियो अन्तर्गत रहेर तपाईलाई सिकाउने छु कि तपाईले आफ्नो मोबाइलमा बसेर कसरी सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ कि जुन हामीलाई इन्टरनेट सर्भिस प्रोभाइडरले दिएको स्पिड छ हाम्रो मोबाइलमा आइरहेको छ वा छैन। यसको अर्थ वाइफाईको तपाईको स्पिड जुन छ कति रहेको छ त्यो सबै कुरा तपाईले यो भिडियो हेरिसकेपछि थाहा पाउन सक्नुहुन्छ। यदि तपाईले यसबारे जान्न चाहनुहुन्छ भने साथीहरु, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म कृष्ण घिमिरे टेक्निकल भिजनमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरु, टपिक सुरु गरौँ। साथीहरु, अगाडि बढ्नुभन्दा पहिले टेक्निकल भिजनलाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनु होला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरू मिस हुने छैनन्। अब साथीहरु बुझौँ, वास्तवमा इन्टरनेट सर्भिस प्रोभाइडरले हामीलाई जुन इन्टरनेटको स्पिड दिएको हुन्छ त्यो स्पिड हाम्रो मोबाइलमा आइरहेको हुँदैन अथवा हाम्रो घरमा रहेको वाइफाईमा आइरहेको हुँदैन। त्यसलाई हामीले कसरी चेक गर्न सकिन्छ र क्यालकुलेट गरेर त्यो इन्टरनेट सर्भिस प्रोभाइडरलाई गएर हामीले भन्न सकिन्छ कि तपाईँले दिएको जुन स्पिड छ मेरो मोबाइलमा अथवा कम्प्युटरमा वा घरमा रहेको वाइफाईमा आइरहेको छैन भनेर हामीले भन्न सकिन्छ। त्यसलाई चेक गर्नको लागि हामी आफ्नो मोबाइलतर्फ लाग्नुपर्ने हुन्छ। साथीहरु, यो टपिक तपाईलाई मन परेको छ भने प्लिज साथीहरु लाइक गरेर अगाडि बढौँ। अब मैले तपाईलाई सिकाउने छु कि कसरी हामीले मोबाइलमा यो सबै स्पिडलाई चेक गर्न सकिन्छ। साथीहरु, अब हामी आफ्नो मोबाइल स्क्रिनमा आइसकेका छौँ। मोबाइल स्क्रिनमा आइसकेपछि साथीहरु तपाईले के गर्नुहोला भने हाम्रो मोबाइलमा रहेको क्रोम ब्राउजरलाई खोल्नुहोला। जस्ट क्रोम ब्राउजरमा टच गरिदिनु होला। अब क्रोम ब्राउजरमा आइसकेपछि तपाईले एउटा वेबसाइट खोल्नुपर्ने हुन्छ। त्यसको लागि माथिपट्टि एड्रेस बारमा रहेको अप्सनमा तपाईले एउटा वेब एड्रेस लेख्नुहोला, टेस्ट my net भन्ने। यो वेब एड्रेस मैले यो भिडियोका डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँ फलो गरेर डाइरेक्ट तपाई यो वेबसाइटमा जान सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ साथीहरु, यो test.net भन्ने छ नि साथीहरु, यसमा तपाईले चेक गरेको इन्टरनेटको स्पिड एकदमै एक्चुअल हुन्छ। यो एकदमै ओरिजिनल, एकदमै जेन्युइन तरिका हो जसबाट तपाईले आफ्नो इन्टरनेटको स्पिड पत्ता लगाउन सक्नुहुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ टेस्ट my internet भनेको छ, यसमा टच गरिदिनु होला। यहाँ टच गरिसकेपछि विभिन्न अप्सन आएका हुन्छन्। तपाईले डाउनलोडको छुट्टै चेक गर्न सक्नुहुन्छ अथवा अपलोड चेक गर्न चाहनुहुन्छ भने अपलोडको चेक गर्न सक्नुहुन्छ। तर हामीले डाउनलोड र अपलोड दुईटै स्पिड चेक गर्न चाहन्छौँ भने कम्बाइन्ड गरिदिनु होला, तलपट्टि कम्बाइन्डमा टच गरिदिनु होला। केही समय लिन्छ साथीहरू, वेट गर्नुहोला। यसले लगभग 30-40 सेकेन्ड लिन सक्छ। त्यति समयमा यो सम्पूर्ण प्रोसेस कम्प्लिट हुन्छ र तपाईको डाउनलोड र अपलोड स्पिड यसले देखाइरहेको हुन्छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो स्पिड आइसकेको छ। कति स्पिडमा हाम्रो अपलोड र डाउनलोड हुन्छ यहाँ देखाइरहेको छ। ब्लू कलरमा माथि देखाएको छ 223.47, 223.47 kbps। ल हेर्नुहोस् है साथीहरू, मलाई चाहिँ लगभग यिनीहरूले इन्टरनेट कनेक्सन दिँदाखेरि ल 1 देखि 5 Mbps को बिचमा तपाईको कनेक्सन कहिले पनि टुट्दैन भनेका थिए, यति कम आइरहेको छ। यसको अर्थ यिनीहरूले धेरै ठाउँमा सेयर गरेका छन्। अपलोड हेर्न सक्नुहुन्छ 530 kbps, जुन हामीलाई धेरैजसो आवश्यक पर्दैन साथीहरू। यो स्पिड चाहिँ यहाँ एक्चुअल स्पिड देखाइरहेको छ। र तलपट्टि म देखाइदिन्छु साथीहरू तपाईलाई, यो जुन नेटवर्क छ हाम्रो कनेक्ट भन्ने नेटवर्कको तल हेर्न सक्नुहुन्छ कनेक्ट भन्ने, यो पनि तपाईले अहिले म अर्को वेबसाइटमा गएर तपाईलाई देखाउँछु, त्यसबाट पनि पत्ता लगाउन सक्छौँ हामीले। अब यो यहाँ हेर्न सक्नुहुन्छ कति स्पिड देखाएको छ, कति कम स्पिडमा यहाँ सम्पूर्ण क्यालकुलेसन यसले गरेको छ। यसको अर्थ तपाईको नेटवर्क कनेक्सन अरू व्यक्तिहरूसँग पनि सेयर गरिदिएको छ। तपाईको पोर्टबाट नेटवर्क सर्भिस प्रोभाइडरले अरू व्यक्तिलाई पनि नेट दिइरहेको छ, त्यही भएर यति स्लो गराएको छ। र तपाईलाई यदि उसले देखाउन पर्यो भने उसले छुट्टै एप्लिकेसन प्रयोग गर्छ, यो एप्लिकेसन प्रयोग गर्दैन, यो वेबसाइट प्रयोग गर्दैन। तपाईले प्रयोग गर्न पर्यो भने आफ्नो इन्टरनेट चेक गर्नलाई यो वेबसाइटमा आएर चेक गर्नुहोला साथीहरू। अब म देखाउँछु उनीहरूले प्रयोग गर्ने वेबसाइट।
उनीहरूले प्रयोग गर्छन् एनटिसीको वेबसाइट। साथीहरू, एनटिसीमा गएपछि उनीहरूले सजिलैसँग हामीलाई के भन्छन् भने कि तपाईँले इन्टरनेटको स्पिड एनटिसीबाट जो चेक गरेर देखाइदिन्छु, अफिसियल हो भनेर भन्छन्। तर साथीहरू, यस्तो होइन, यहाँ देखाउँछु। अब साथीहरू, एनटिसीको वेबसाइटमा आइसकेपछि अलिकति डाउनमा आउनु होला साथीहरू। अलि डाउनमा आइसकेपछि हेर्न सक्नुहुन्छ, यहाँ क्विक लिङ्कमा राखिएको छ इन्टरनेट स्पिड टेस्ट भनेर, जस्ट यसमा टच गर्नुहोला। अब यहाँ हामी अर्को स्क्रिनमा आएका छौँ। यहाँ हेर्न सक्नुहुन्छ स्पिड टेस्टको एउटा एप राख्न भनेको छ, तर मैले तपाईँलाई रेकमेन्ड गर्दिनँ, कुनै पनि एप तपाईँले राख्न जरुरी छैन। जस्ट यता माथिपट्टि तिनवटा डटमा टच गर्नुहोला र तलपट्टि रहेको डेस्कटप साइटलाई टच गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ यो हाम्रो मोबाइलमा सेट भएको छ। अब गो भन्ने अप्सन तपाईँको मोबाइलमा आएको छ होला। यतापट्टि हेर्न सक्नुहुन्छ नेपाल टेलिकम भनेको छ। मैले ऐ देखाएको नेटवर्क कनेक्ट नेपाल भनेको थियो, त्यही नै यहाँ पनि आइरहेको छ। अब मैले गो गराएर तपाईँलाई देखाउँछु डाउनलोड र अपलोड स्पिड कति रहेको छ। मैले ऐ गरेको स्पिडभन्दा यताको स्पिड एकदमै धेरै हुन्छ साथीहरू, म देखाउँछु तपाईँलाई अहिले। ल हेर्न सक्नुहुन्छ साथीहरू, माथिपट्टि तपाईँलाई म रिजल्ट देखाउँछु, अचम्म पर्नुहुन्छ तपाईँ पनि। यो कनेक्ट नेपाल मैले ऐ पनि देखाएको थिएँ तपाईँलाई सेम नेटवर्कको। यतापट्टि माथि हेर्न सक्नुहुन्छ डाउनलोड भनेको छ 2.95 एमबिपिएस भनेको छ, हेर्न सक्नुहुन्छ साथीहरू। अनि यतापट्टि भनेको छ अपलोड 42.51 एमबिपिएस, जुन पताउनै नसकिने कुरा हो। र यो देखाएर उनीहरूले तपाईँलाई भन्छन् कि यति धेरै स्पिड हामीले दिइरहेका छौँ, भन्नलाई हामीले 5 एमबिपिएस भन्छौँ, तर तपाईँको स्पिड चाहिँ एकदम धेरै हुन्छ भनेर भनेका हुन्छन्। तर साथीहरू, मैले ऐ तपाईँलाई देखाएको जुन वेबसाइट छ त्यो वेबसाइटको रिजल्ट तपाईँले हेर्नुभएको थियो होला। त्यो रिजल्टमा हामीले साइडमा हेर्न सक्नुहुन्छ 223.47 केबिपिएस जम्मा डाउनलोड स्पिड थियो भने 530 केबिपिएसको स्पिड थियो जम्मा अपलोडको। कति धेरै फरक यहाँ यिनीहरूले गरेका हुन्छन् र यस्तो तरिकाबाट कस्टमरहरूलाई झुकाइरहेका हुन्छन्। त्यही भएर तपाईँले यो हेरिसकेपछि आफ्नो नेटवर्क सर्भिस प्रोभाइडरका गएर यो डाइरेक्ट देखाएर उनीहरूसित कुरा गर्न सक्नुहुन्छ। जुन कुनै नेटवर्क पनि चेक गर्न सक्नुहुन्छ साथीहरू। तपाईँले आफ्नो मोबाइलको जुन डाटा कनेक्सन लिनुहुन्छ त्यसलाई पनि चेक गर्न सक्नुहुन्छ, जुन कुनै पनि चेक गर्न सक्नुहुन्छ, वर्ल्ड लिङ्क अथवा तपाईँले जुन कुनै नेटवर्क लिनुभएको छ सबै चेक गर्न सक्नुहुन्छ। यस्तो तरिकाले तपाईँले आफ्नो मोबाइलमा आफ्नो नेटवर्कको स्पिड चेक गर्नुहोला। ल हेर्न सक्नुहुन्छ साथीहरू, कति सजिलै हामीले आफ्नो मोबाइलमा बसेर डाइरेक्टली चेक गर्न सकिन्छ कि हाम्रो घरमा आएको इन्टरनेटको स्पिड कति रहेको छ। यस्तो तरिकाबाट चेक गरिसकेपछि हामीले इन्टरनेट सर्भिस प्रोभाइडरलाई गएर भन्न सकिन्छ। आशा गर्दछु साथीहरू यो भिडियो तपाईँलाई मन परेको छ। यदि भिडियो मन पराउनु भएको छ प्लिज भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला र यो भिडियोको बारेमा केही प्रतिक्रिया छ भने यो भिडियोका मुनि कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। र साथसाथै यदि तपाईँले मलाई पर्सनली केही सोध्न चाहनुहुन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नुहोला। आजको लागि यति राख्न चाहन्छु, छिट्टै नयाँ भिडियोमा भेट्नेछ। धन्यवाद।